गृहमन्त्री रवि लामिछानेको विवाद उत्कर्षमा पुगेपछि प्रधानमन्त्री दाहालले संसदीय छानबिन समिति बनाउने भएका छन्। सहकारीको रकम हिनामिनामा लामिछानेको संलग्नता रहेको भन्दै छानबिन समिति बनाएर अनुसन्धान गर्नुपर्ने कांग्रेसको माग सम्बोधन गर्ने पक्षमा प्रधानमन्त्री पुष्पकमल दाहाल देखिएका हुन्। सरकारले वैशाख 28 गते बजेट अधिवेशन आह्वान गरेको छ। सोही बजेट अधिवेशनको काम कारबाही सहज ढङ्गले चलाउनकै लागि दाहालले समिति गठन गर्ने भएका हुन्। समग्र सहकारी र बचतकर्ताको रकम हिनामिना छानबिनबारे समिति गठन गर्न सकिने भन्दै माओवादी संसदीय दलमा प्रधानमन्त्री दाहालले धारणा राखेका थिए। दाहालको सोही भनाइअनुसार नै प्रतिपक्षी दलहरूसँग छलफल गरेर आउँदो बजेट अधिवेशनलाई प्रभावकारी बनाउने माओवादीले बताएको छ।
अहिले भएको समीकरणमा रहेका नेताहरूसँग पनि छलफल गरिरहेका छौँ र प्रमुख प्रतिपक्षी दल लगायत अन्य प्रतिपक्षी दलहरूसँग पनि हामी यो 28 भन्दा अगाडि नै छलफल गरेर यसलाई एउटा निकास निकालेर अगाडि बढ्छौँ भन्ने विषयवस्तुमा राख्नुभएको छ।
सत्ता साझेदार दल नेकपा एमाले समेत सहकारीको विषयमा निष्पक्ष छानबिन गर्नुपर्ने बताउँदै आएको छ। रवि लामिछानेलाई बचाउ नगर्ने पक्षमा एमाले उभिएपछि प्रधानमन्त्री दाहालले समेत सहकारीको विषयमा अनुसन्धान गर्ने धारणा बनाएका हुन्। प्रधानमन्त्री दाहाल र एमाले अनुसन्धानको पक्षमा भएपछि रवि लामिछानेमाथि नैतिक सङ्कट परेको छ। आफूमाथि छानबिन समिति बन्ने भए सरकार छोड्ने चेतावनी दिएका रविले अब सरकार छोड्लान् या रहिरहन्छन् भन्ने प्रश्न उब्जिएको छ। किनभने यसअघि नागरिकता विवादले गृहमन्त्री पदबाट हात धुनु परेपछि दोस्रो पटक गृह मन्त्रालय नपाउँदा समर्थन फिर्ता लिएका थिए। राष्ट्रिय स्वतन्त्र पार्टी सरकारबाट बाहिरिए वर्तमान सरकार ढल्ने निश्चित छ। यही जानेरै होला प्रधानमन्त्री दाहालले रवि लामिछानेको नाम नलिएर समग्र सहकारीको समस्यामा अनुसन्धान हुने बताएका छन्। दाहालको यही भनाइलाई लिएर कांग्रेस पनि सशङ्कित भएको छ। समग्र समस्या समाधान गर्ने बताएका दाहालले लामिछानेलाई बचाउनका लागि षड्यन्त्र गरेका हुन् कि भन्ने आशंका कांग्रेसको छ। तर आफूहरूको माग विपरीत गए मान्य नहुने कांग्रेसको भनाइ छ।
कसैलाई उम्काउने र बचाउने भन्ने कुरा हामीलाई कुनै सरोकार भएन। त्यो चाहिँ कानुनी कुरा पनि होइन, वैधानिक कुरा पनि होइन। विषय उठान भएको छ, प्रश्न उठेको छ मात्रै होइन, उजुरी आएको छ, उजुरी परेको छ, प्रहरीका त्यो जानकारी प्राप्त, प्रहरीको सम्बन्धित निकायलाई जानकारी प्राप्त भएको छ, पीडितहरू स्वयं बाहिर सार्वजनिक रूपमा पनि बोलिरहेको अवस्था छ। त्यसलाई त्यही रूपले निरूपण हुने गरी सत्य तथ्य के हो, संसदीय न्यायिक छानबिन समिति बन्नु पर्यो। न्यायिक छानबिन समितिको निष्कर्षलाई कङ्ग्रेसले स्वागत गर्छ।
कांग्रेससँगको गठबन्धन तोड्दै एमाले रासोपा सहितको गठबन्धन बनाएका दाहाल जस्तोसुकै परिस्थितिमा सरकार जोगाउने पक्षमा छन्। तर सरकार जोगाउनकै लागि यसअघि लामिछानेमाथि छानबिन आवश्यक नरहेको बताएका दाहालले कांग्रेसको घेराबन्दीमा परेपछि केही लचकता देखाएका हुन्। तर लामिछानेलाई बचाए सत्ता जोगिने चाल पाएका दाहालले उनलाई बचाउने प्रयास भने गरि नै रहेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथ अभिषेक सुनार, काठमाडौँ।